नमस्ते, मेरो नाम रमेश प्रधान।
पेसाले के गर्नुहुन्छ नि?
पेसाले म कलाकारिता पेसामा छु।
काष्ठकला, धातुकला केमा हो?
मूर्तिकला
मूर्तिकलामा? ए
मूर्तिकला र सेरामिक कलामा।
ए ए कहिलेदेखि यो क्षेत्रमा लाग्नुभयो?
भयो होला 30-32 वर्ष जति भयो होला।
30-32 वर्षदेखि यसैमा निरन्तर लागिरहनु भएको छ।
हजुर।
अहिलेसम्ममा के गर्न पायो, के गर्न बाँकी छ?
अब धेरै चिज गरेको छैन, अब धेरै चिज गर्न बाँकी छ। अलिअलि काम गरियो तर धेरै चिज गर्न बाँकी छ।
भनेपछि व्यवसाय गर्नुभयो कि सेवा गर्नुभयो कि?
व्यवसाय एउटा जीवन चलाउनलाई व्यवसाय गर्नु पर्यो र अरू टाइममा चाहिँ म आर्टहरू गर्छु।
मूर्ति कला भनेपछि त विभिन्न मूर्तिहरू बनाउने, देवीदेवीहरूको मूर्तिहरू बनाउने पनि होला होइन?
हजुर हजुर।
अहिलेसम्म तपाईँले कस्तो खालको बनाउनु भयो बढी जोत?
अहिले चाहिँ मैले ट्रेडिसनल पनि गरेको छु अनि समसामयिक विषयको पनि मूर्तिहरू बनाएको छु। अब मैले चाहिँ अब पूर्ण कदको शालिगहरू पनि बनाएको छु।
ए
जस्तो यो कोभिडको समयमा, कोरोनाको समयमा चाहिँ मैले बाह्रविसे नगरपालिकाको लागि पूर्ण कदको दुईवटा अरनिको शालिग चाहिँ बनाएको छु होइन।
ए अरनिको ऐतिहासिक पुरुषको बनाउनु भयो, बनाइदिनु भयो कलाकार।
हजुर हजुर हजुर, कलाकार अर्निको।
हजुर। ए भनेपछि अब अरनिको भयो, तपाईँले बाह्रविसीको लागि बनाइदिनु भयो होइन?
हजुर।
त्यसपछि अन्यत्र कहाँ छ तपाईँको कृतिहरू?
त्यति त छैन। अब भक्तपुर बहुमुखी क्याम्पसभित्र एउटा शहीद स्तम्भमा पनि बनाएको छु। शहीदको बारे चाहिँ अलिकति समसामयिक विषयमा चाहिँ बनाएको छु होइन।
यो ढुङ्गामा कोरिदिनु भयो?
ढुङ्गामा होइन, मैले सिमेन्टमा गरेको त्यो चाहिँ।
सिमेन्टमा? ए ए
अनि सैनिक आवासीय महाविद्यालयमा पनि दुई चारवटा कलेक्सनहरू छ।
ए
अनि पर्सनल कलेक्सनहरू जसो अब विदेशीहरूले पनि अब नेपालीहरूले पनि मेरो मूर्तिकला चाहिँ पर्सनल कलेक्सनमा पनि राख्नु भएको छ।
ए सिमेन्टबाटै बनाइदिनु भयो त्यहाँ?
सिमेन्टबाट बनाएको।
त्यो सिमेन्टबाट बनाउँदा सस्तै पर्ने होला होइन?
सस्तो भन्नाले अब आर्टको
मूल्य नै हुँदैन।
मूल्य लिने हो होइन। अब मेटेरियल भन्दा पनि अब कलाको मूल्य चाहिँ
के छ अहिलेको मूल्य बजार कस्तो छ? अब कहिले माटोको, कहिले सिमेन्टको, कहिले ढुङ्गामा, कहिले यो धातुमा बनाउने चलन छ नि होइन?
धातुमा पनि बनाउने छन्, तर मैले चाहिँ धातुमा अहिलेसम्म गरेको छैन।
ए तपाईँले ढुङ्गा र सिमेन्टको माटोको बनाउनु भयो।
विशेष गरेर चाहिँ म माटोको गर्छु, म माटोमा गर्छु।
ए माटोमा चाहिँ रमाइरहनु भएको छैन? अहिले तपाईँले आफ्नो घर पनि यही माटोको टेराकोटा शैलीमा बनाउनु भएको छ।
हजुर।
हुन त भित्रभित्र सबै ढलान छ, बाहिर देखाउने मात्रै बनाउनु भयो होइन?
देखाउने भन्दा पनि अब एउटा माटोमा पनि टेराकोटामा पनि यस्तो चिजहरू गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले खास देखाउन खोजेको हो होइन। अब हुन त अब टेराकोटाको विभिन्न अब पाटनमा छ, भक्तपुरमा दुई तिन ठाउँमा छ होइन। अब तर मैले पनि आफूले सकेको चाहिँ मैले गर्न खोजेको छु मैले।
तुलसीमाला पनि छ नि परम्परागत शैलीको होइन?
हजुर हजुर हजुर।
त्यो र योमा के फरक छ त?
फरक अब फरक त फरकै छ। त्यो चाहिँ पहिलादेखि नै अब सम्पदाको रूपमा गनिसकेको हो, यो चाहिँ हालै नवनिर्मित भयो होइन।
हजुर।
फरक चाहिँ फरकै छ।
ए त्यो सम्पदा भइसक्यो, सयौँ वर्ष पुरानो भइसक्यो होइन?
हजुर हजुर हजुर।
अब यो भर्खर बन्दैछ।
भर्खर नवनिर्मित भन्नु पर्यो यसलाई, अझै नवनिर्मित हो
ए यस्तो सोच यहाँ कलाकार त भएकै हिसाबमा मात्र आएको कि आफ्नो ठाउँलाई केही सजाउनु पर्छ भनेर
यस्तो। अब एउटा कलाकारितामा लागेपछि चाहिँ अब एउटा
लागि पनि?
आफ्नो लागि पनि अब अरूलाई पनि देखाउनको लागि होइन। अब आफूले सक्दो चाहिँ आफ्नो कलालाई सदुपयोग गरेर त्यो बनाउन खोजेको हो मैले खास।
ए अब यहाँ के के छन् त? यहाँ त अब देवदेवीको मूर्तिदेखि होइन पाँच तले मन्दिर पनि देखिन्छ, त्यसै गरी यहाँ अब कलात्मक तोरणहरू पनि देखिन्छ। यो घरमा के छ?
यसमा चाहिँ मैले विशेष गरेर अब झ्यालदेखि लिएर तोरणहरूदेखि लिएर तुरालहरू सबै टेराकोटाको प्रयोग गरेको छु, माटोलाई प्रयोग गरेको छु होइन।
ए
अब माटोमा अब विभिन्न देवी देवताहरूको मूर्तिहरू बनाएको छु, यस्तै हो।
ए त्यसो भन्दाखेरि माटोलाई टेराकोटा किन भन्दो रहेछ?
अब माटोलाई पोलिसकेको जुन रूप छ नि त्यसलाई चाहिँ टेराकोटा भन्दो रहेछ होइन।
ए
माटोलाई अब उचित तापक्रममा, उसलाई चाहिने तापक्रममा पोलिसकेको जुन वस्तु स्थितिलाई चाहिँ टेराकोटा भनिँदो रहेछ।
ए यहाँले पनि त्यहीँ सिक्नुभयो, त्यही अनुसार चाहिँ अब आफ्नै घर पनि सजाउनु भयो।
हजुर।
खास यो बस्नका लागि हो कि पर्यटन प्रवर्धनका लागि हो कि?
अब यो मुख्य कुरा त आफू बस्नलाई नै हो। अनि पछि अब यसलाई चाहिँ अलिकति अब भक्तपुर सांस्कृतिक नगरभित्र रहेकोले चाहिँ अब यसलाई पर्यटन प्रवर्धनको लागि पनि एउटा पर्यटन व्यवसायको लागि पनि मैले खास सोचेको हो मैले। अनि प्लस अनि अब विभिन्न देशका कलाकारहरू आउँदा चाहिँ अलिकति उहाँहरूलाई चाहिँ सस्तोमा कोठा उपलब्ध गराउने किसिमले पनि मैले दुईवटा चाहिँ किचन अपार्टमेन्ट पनि बनाएको छु।
ए ए एउटा फ्ल्याटमा आफू बस्ने, अरू तलाहरूमा चाहिँ अब यो आजभोलि भन्ने चलन छ होइन, यो के भन्छ होटेल व्यवसाय गर्ने आवास
हजुर, होटल व्यवसाय भन्नाले पनि एउटा अब पर्यटकहरूलाई चाहिँ एउटा बस्ने एउटा वासस्थान जस्तै एउटा बनाउन लागेको हो।
गन्तव्य। अब अहिले चाहिँ यो भक्तपुर महोत्सवको पूर्व सन्ध्यामा हामी कुरा गर्दैछौँ होइन।
हजुर,
भक्तपुर महोत्सव हुँदैछ, भक्तपुरका गली गली सहर सहरमा मान्छेहरू लाखौँ भिजिट गर्न आउँछ भन्छन्। तपाईँको घर देखाउन लायकको भयो नि होइन?
अब देखाउन लायकको भयो कि भएन अब खै अब त्यो त अब मैले कसरी।
बनाउँदै गरेको पनि देखाउन सकियो नि त, यसरी बनाउन सकिन्छ भनेर।
हजुर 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 हजुर।
के छ त अब यहाँ वडामा पनि विविध टोल टोलमा देखाउने चलन छ होइन, यहाँको मनसाय के छ?
अब मुख्य कुरा त अब निकट भविष्यमै मङ्सिर 28 गतेदेखि पुस 2 गतेसम्म भक्तपुर नगरपालिकाको आयोजनामा 5 दिने भक्तपुर महोत्सव हुँदैछ, जुन अब सम्भवतः मलाई थाहा भएसम्म नेपालमै यो महोत्सवको चलन चल्ती चलाउने चाहिँ भक्तपुर नगरपालिकाले हो। किनभने 1997 सालमै भक्तपुरमा चाहिँ ठुलो एउटा महोत्सव गरेको थियो भने यो अहिले गर्न लागेको महोत्सव चाहिँ भक्तपुर नगरपालिकाले गर्न लागेको दोस्रो संस्करण हो। त्यसमा चाहिँ सम्पूर्ण नेपालीहरू तथा विदेशी पर्यटकहरूलाई पनि भक्तपुरमा आउन म अनुरोध गर्छु। स्वागत गर्न हामी तत्पर छौँ।
ए
र भक्तपुर महोत्सव मात्र नभएर भक्तपुरबारे जीवन्त रूपमा एउटा अध्ययन गर्ने 5 दिनको मेला हुँदैछ। अरू मेला जस्तो, अरू महोत्सव जस्तो चाहिँ एउटा मेलाको रूपमा मेला मात्र नभइकन यहाँका रैथाने खानादेखि लिएर, रैथाने कलादेखि लिएर, रैथाने मौलिक उत्पादनदेखि लिएर सांस्कृतिक भजनहरू सबै चिज चाहिँ जीवन्त रूपमा हामीले हेर्न पाउने भएकोले चाहिँ सम्पूर्णलाई फेरि एकचोटि भक्तपुर नगरले आयोजना गर्न लागेको मङ्सिर 28 गतेदेखि 2 गतेसम्म, पौष 2 गतेसम्म हुने बृहत 5 दिने भक्तपुर महोत्सवमा सबैलाई स्वागत गर्न चाहन्छु।
अच्छा, अब यो महोत्सवमा यहाँ जस्तै कलाकारहरूको सहभागिता र भूमिका कस्तो हुनुपर्छ?
अब भक्तपुर अस्ति चाहिँ एउटा हाम्रो भक्तपुर नगरपालिकाको जुन यो महोत्सव सचिवालयले चाहिँ हाम्रो भक्तपुरमा रहेका कलाकारहरूलाई सँग एउटा सानो कार्यक्रम गराएको थियो। त्यो अनुसारले चाहिँ हामीले भक्तपुरमा रहेका सम्पूर्ण कलाकारहरूको आफ्नो कला चाहिँ प्रदर्शनी गर्ने एउटा हामीले जमर्को गरेका छौँ। यसको तयारीमा पनि हामी लागिरहेका छौँ अहिले चाहिँ।
कस्तो तयारी हुँदैछ, के के देखाउनुहुन्छ
त्यसमा चाहिँ अब विशेष गरेर चित्रकला, मूर्तिकला होइन, आधुनिक चित्रकला, आधुनिक मूर्तिकला, परम्परागत चित्रकला, परम्परागत मूर्तिकलाहरू चाहिँ प्रदर्शनी गर्ने हामीले जमर्को गरेका छौँ। त्यही अनुसार चाहिँ साथीहरूले आफ्नो कला स्टुडियोमा आफ्नो कामहरू सृजनाहरू गरिराख्नु भएको छ।
तपाईँ आफूले? टेराकोटा अथवा यो मूर्तिकला सम्बन्धी
म चाहिँ अब विशेष गरेर मूर्तिकला क्षेत्रमा लागेकोले चाहिँ मैले चाहिँ मेरो दुईवटा मूर्तिहरू चाहिँ मैले प्रदर्शनीमा राख्ने विचार गरेको छु।
कस्तो खालको मूर्तिहरू हुन्छ?
एउटा चाहिँ मैले एउटा परम्परागत यही टेराकोटाको परम्परागत मूर्ति एउटा बनाइसकेको छु भने अर्को चाहिँ अब पुरानो एउटा समसामयिक विषयको एउटा मूर्ति चाहिँ राख्ने मैले चाहिँ सोचेको छु।
ए, तपाईँसँग तयारी अवस्थामा छ?
तयारी अवस्थामै छ। अनि छोरा पनि यही विषयमा भएकोले चाहिँ छोराले चाहिँ दुईवटा पेन्टिङहरू अहिले राख्नु भएको छ। अहिले चाहिँ तयारी गरेर चाहिँ यो चाहिँ हाम्रो अहिले कुरा भएको अनुसार चाहिँ हाम्रो यो दरबार स्क्वायरको पहिला पुरानो जनज्योति पुस्तकालय र त्यसको प्राङ्गणमा चाहिँ हामीलाई ठाउँ दिने कुरा भइरहेछ।
ए, कुन ठाउँमा राख्दै हुनुहुन्छ?
त्यो अनुसार हामी तयारी गर्दैछौँ।
ए, अब यो टेराकोटाको कुरा गर्दाखेरि भक्तपुरमा यो अवालहरूको ठाउँमा एउटा छ होइन, त्यसपछि तुलसीमालामा एउटा भयो, ऐतिहासिक भयो।
हजुर, तुलसीमालामा अनि सूर्यमणिमा एउटा बनाएको छ अहिले हालसालै, त्यो पनि 3-4 वर्ष 5-7 वर्ष भयो होला मेरो बनाइसकेको छ।
ए ए सूर्यमा पनि बनाइसक्यो। अच्छा, अब यहाँ अब त्यहाँ पनि बनाउनु भयो, तेस्रो भयो।
र यो चाहिँ मैले अहिले चाहिँ मैले बनाउनेछु।
ए, अब यो पनि देखाउने लायकको भयो नि होइन?
अब म सम्पूर्णलाई अब भक्तपुर महोत्सवमा आउनुहुँदा चाहिँ टेराकोटा हाउसमा, मेरो टेराकोटा हाउसमा पनि म स्वागत गर्न चाहन्छु। अब हेर्न लायकको नै बनाएको छु जस्तो लाग्छ। अब हेर अब प्रतिक्रिया कस्तो आउँछ।
ए, अब महोत्सवको लागि मार्ग पनि देखाउनु पर्ने होला, वडामा पनि मेरो घर पनि देखाउन चाहन्छु भनेर भन्नुपर्ने होला, दर्ता गर्नुपर्ने होला होइन?
त्यो दर्ता गर्नुपर्ने प्रोसेस छ, तर मैले चाहिँ दर्ता गरेको छैन। अब खासै अब त्यसमा चाहिँ अब विचारै गर्नुपर्छ। अब
स्वतःस्फूर्त आउने त हेर्ने भइहाल्यो होइन। त्यसको लागि यहाँले ब्यानरहरू राख्ने के छ त्यस्तो प्राय?
त्यस्तो चाहिँ मैले अहिलेसम्म सोचेको छैन। अब अस्ति वडामा पनि मैले केही कुराहरू यो विषयमा कुरा गरेको छु, तर त्यसरी अब ब्यानरै राख्ने गरी अब मेरो घर सम्पन्न पनि भएको छैन, अहिले निर्माणाधीन अवस्थामै रहेकोले चाहिँ
त्यही त, यो निर्माणाधीन अवस्थामा रहेको घरलाई देखाएर यसरी पनि बनाउन सकिन्छ है भनेर चाहिँ
सकिन्छ। जानकारी दिने चाहिँ जानकारीमूलक किसिमले चाहिँ हामीले देखाउन चाहिँ सकिन्छ त्यसमा।
ए त्यसको लागि वडामा कुरा गर्नु पऱ्यो, आयोजकहरूसँग कुरा गर्नु पऱ्यो होइन।
त्यो चाहिँ मैले
तपाईँसँग भएको प्रतिभा देखाउन तपाईँ तयार हुनुहुन्छ होइन?
एकदम अब आफ्नो त देखाउनै पर्यो नि, आफ्नोसँग भएको प्रतिभालाई चाहिँ देखाउनै पर्यो नि।
ए हजुर। सदियौँदेखि माटोको कला संस्कृतिहरू देखाउँदै आएका कलाकारहरू थुप्रा छन् होइन, तर आफ्नै घर पनि सजाउन नसकेका पनि छन्। तर तपाईँले आफैले जीवनभरि यस क्षेत्रमा लागेर आफ्नै घर सजाउनु भएको छ।
हजुर।
अब तपाईँ जस्तो कलाकारहरूले चाहिँ आफ्नो सिर्जनालाई यति मात्रै हो अथवा के गर्ने मनोकाङ्क्षा छ त?
अब त्यसमा त अब नयाँ आउनेलाई पनि सिकाउँदै जाने होइन, अब उनीहरूको नयाँ प्रतिभाहरूलाई पनि प्रस्फुटन गराउँदै जाने हाम्रो चाहिँ अब त्यस्तै हो।
सम्भावनाहरू के छ यति बेला?
सम्भावना त प्रशस्तै छ। अब काम गर्न सकियो भने निरन्तर लागियो भने चाहिँ कला क्षेत्रमा पनि एक किसिमको सम्भावना चाहिँ छ।
विदेशीहरूले कतिको रुचाउँछ होला?
विदेशीहरूले त एकदम रुचाइरहेको छ अहिले।
ए भनेपछि अब तपाईँ जस्तै नयाँ नयाँ कलाकारहरू जमाउने के छ इच्छा?
इच्छा त अब अभियसली अब कलाकार त जन्माउनै पर्छ नि, किनभने हाम्रो एउटा नेपाल पनि एउटा कलाले भरिएको देश भएकोले चाहिँ अब कलाकारहरू बिना त हाम्रो नेपालको नै अस्तित्व नै रहँदैन नि हरेक क्षेत्रमा।
हरेक नागरिकको हातमा कला सिप भयो भनेदेखि राम्रो हुन्छ होइन। अब यहाँले आफूले व्यवसाय मात्र गर्नुहुन्छ अथवा नयाँ पुस्ताले पनि सिकाइरहनु भएको छ?
अहिले मैले विभिन्न स्कुलहरूमा पनि यो मूर्तिका कलाको कक्षा लिइरहेको छु, प्लस अनि मेरो आफ्नो स्टुडियोमा पनि क्लासहरू भइरहेछ। अब नेपाली प्लस विदेशीहरू पनि आउँछन् म कहाँ सिक्न सिकाउन। अब सिक्ने सिकाउने मात्र होइन कि उहाँहरूसँग पनि सिक्ने र सिकाउने कुराहरू चाहिँ निरन्तर चलिरहेको छ।
ए अब यहाँले कसरी सिक्नुभयो, कहिलेबाट सिक्नुभयो त?
खास अब म चाहिँ अब सानोदेखि नै चित्रकला क्षेत्रमा लागेको होइन। अब स्कुल पढ्दादेखि नै चित्रकला गर्दै गरेको स्वतस्फूर्त रूपले, अनि एउटा इन्स्टिट्युटमा पनि मैले सिकेको। त्यसपछि चाहिँ अनि कलेजमा चाहिँ यही विषय पढेको हो।
यदि तपाईँले यो क्षेत्र नलागेको भए के गर्नुहुन्थ्यो होला, के छ?
अब जहाँसम्म लाग्छ मलाई चाहिँ के लाग्छ भने अहिले म चाहिँ यसै क्षेत्रको लागि जन्मेको जस्तो लाग्छ, किनभने अरू विषय मैले सोचेकै छैन। अब यो जीवनयापनको लागि एउटा व्यवसाय गर्ने, एउटा स्वरोजगार हुने कुरा अर्कै हो भने अब पूर्ण रूपले यही कला क्षेत्रमै लागेकोले खासै अरू यस्तै अरू किसिमको चाहिँ सोचाइ चाहिँ छैन मेरो।
अब आफ्नो घर त सजाउनु भयो, यस्ता सयौँ घरहरू सजाउने लक्ष्य पनि होला नि।
हजुर, अब कसैले चाहिँ नि एक किसिमको चाहना राख्यो भने त्यो सम्भावना भएसम्म चाहिँ अरू पनि गर्दै जानुपर्छ, अरू पनि गर्ने हो।
अब यो घर कति क्षेत्रफलमा बन्दैछ?
मेरो चाहिँ यो घर 4 आना, लगभग 4 आना क्षेत्रफलमा बनेको हो।
भने पुरानो घर भड्काएर बनाउनु भयो कि नयाँ ठाउँमा बनाउनु?
नयाँ ठाउँमा हो।
ए अब यो ठाउँमा चाहिँ यो घर कतिको प्याक पर्ला नि त?
अब पाइक त मेरो विचारमा पाइक परेरै गरेको हो, पाइक त पर्छ होला मेरो विचारमा।
अनि यसरी बनाउँदाखेरि कतिको खर्चालु छ, के छ खर्चको हिसाबमा 4 आना जग्गामा?
खर्च त अरू अलिकति अरू घरहरूभन्दा अलिकति बढी नै छ, किनभने अब यदि यो जुन माटोको जुन यो कलाकृतिहरू किन्नु पऱ्यो भने त लागत त धेरै लाग्छ, तर आफैले बनाएकोले चाहिँ अब ठिकै छ,
ए भनेपछि यसलाई पैसामा रूपान्तरण गर्दाखेरि धेरै पर्ने रहेछ होइन?
धेरै पर्छ। किनभने अब
काठ ढुङ्गा अथवा यो धातु कलाभन्दा सस्तो पर्ला नि।
त्योभन्दा त अभियसली सस्तै छ।
कति फरक होला?
एक्ज्याक्ट यति नै भने छैन, तर खास कलाकारिताको हिसाबले प्राइस त खासै त्यसमा तलमाथि हुँदैन, तर अब अलिकति मेटेरियलको हिसाबले चाहिँ अलिकति तल नै पर्छ।
आजभोलि माटो किन्न पनि गाह्रो छ, ल्याउन पनि गाह्रो छ भन्छन् होइन। अब विशेष गरी यस्तो चित्रहरू बनाउनलाई त विशेष माटो चाहिने होला नि त,
माटो विशेष माटो भनेर अब खासै
काली माटी चाहियो होला होइन, पहिलो माटो चाहियो होला।
अब यो चाहिँ धेरै किसिमको माटोहरू मिक्स गरेर मैले कम्पोजिसन चाहिँ यसको फरक किसिमले गराएको छु, त्यो अनुसारले चाहिँ माटो चाहिँ फरक किसिमकै हो।
ए सिमेन्ट भए 100 वर्ष अरे भदीमा होइन, यो चाहिँ सदियौँसम्म रहन्छ भन्छ नि।
हजुर, अब यो त अब यसलाई चाहिने उचित तापक्रम दियो भने चाहिँ मैले सुनेको अनुसार सिमेन्टभन्दा बलियो छ भन्छ यो चाहिँ माटो पनि राम्रोसँग, किनभने अब यो अहिले जुन बजारमा चलिराखेको जुन अर्डिनरी जुन माटाका भाँडाहरू त त्यसमा टेम्परेचर पुग्दैन, त्यसमा पोलेको जुन त्यो आगो पुग्दैन।
ए राम्रोसँग पकाउनु पर्यो।
यसलाई चाहिँ अलिकति विशेष तरिकाले, विशेष भन्नाले पनि हाई टेम्परेचरमा अलिकति
त्यो टेम्परेचर बढ्यो भएपछि यो चाहिँ के भन्छ डढ्छ भन्छ नि फेरि।
त्यो माटोको गुणअनुसार हुन्छ। माटोमा चाहिँ अब
ए
माटोको गुणअनुसार चाहिँ फरक पर्छ, तर अब बढी टेम्परेचर पनि हुँदैन। त्यो बढी टेम्परेचरले चाहिँ बाङ्गिने फुट्ने होइन सम्भावनाहरू हुन्छ, फुट्ने सम्भावना हुन्छ
अब जति कलाकारिता यहाँले देखाउनु भएको छ यो चाहिँ फ्रेमबाट बनाएको कि आफैले हातले कोरेको?
होइन। अब यस्तो छ, यो चाहिँ मैले प्राय चिजहरू चाहिँ प्राय कलाकृतिहरू चाहिँ हातैले बनाएको छु भने धेरै त्यही एउटै चिज चाहिँ धेरै चाहिने चिजहरू चाहिँ मैले मोल्डहरू पनि प्रयोग गरेको छु। अब विशेष गरेर यो धेरै जसो चाहिँ मैले एउटै सिङ्गल पिसै हो,
ए ए यो यहाँ छ अन्त छैन त्यसो भन्नुपर्दा सिङ्गल पिस भनेपछि।
अन्त नहोला।
ए यहाँ त हात्ती गैँडा होइन अरू देवदेवीहरूको मूर्ति पनि छ। यतिले मात्र सज्छ कि अरू पनि राख्न सकिन्थ्यो?
एउटा चाहिँ यसमा मैले एउटा मेरो यो हलभित्र चाहिँ एउटा 55 झ्याले दरबारको रिप्लिका बनाउँदैछु।
ए
त्यो जस्तो ठुलो नभए पनि त्यो एउटा भित्तामा चाहिँ एउटा त्यो अहिले चित्र माटोको चित्र होइन, माटोको मूर्ति भनौँ न, त्यो चाहिँ बनाउँदैछु अहिले।
भित्तामा माटोको चित्र मूर्ति। ए भन्दैछ भनेपछि एउटा सङ्ग्रहको रूपमै प्रस्तुत गर्दै हुनुहुन्छ होला होइन?
सङ्ग्रहालय भन्दा पनि जे होस् एउटा
म्युजियम के छ माटोको म्युजियम
म्युजियम नै त नभनौँ, जे होस् एउटा कला, माटोको कलाले सजिएको एउटा घर भनौँ न, एउटा म्युजियमकै रूपमा चाहिँ नभनौँ।
घर। ए त्यसपछि यहाँको कलाकारिता पनि यहीँ सधैँ रहन्छ कि अन्यत्र सर्छ कि होइन? यहाँ यो घर बनिसकेपछि अहिले त यहीँ बनाइरहनु भएको छ, कारखानै यहीँ छ होइन?
हजुर,
के छ यो घरलाई चाहिँ यहाँले भने जस्तै बस्ने मात्रै, अतिथि सत्कार गर्ने मात्रै हो कि यहाँ यहीँ टेराकोटा बनाउने उद्योगको रूपमा पनि विकास गर्नुहुन्छ?
यो अहिलेलाई चाहिँ मैले यसैलाई मैले स्टुडियोको रूपमा मैले काम गरिरहेको छु होइन। अब पछि चाहिँ यसलाई स्थानान्तरण गर्ने सोच छ, अब पछि अब हेर्दै जाउँ। पछि चाहिँ
योभन्दा पहिला कहाँ बस्नुहुन्थ्यो?
मेरो चाहिँ खास जन्मघर चाहिँ तालाको पत्री स्क्वायर हो होइन।
ए
अब भूकम्पपछि चाहिँ मैले उता ब्यासीतिर 7-8 वर्ष बसेँ।
ए
अहिले त्यसपछि चाहिँ अहिले यो घर बनाएपछि यहाँ सरेको।
भनेपछि डेरा सर्दै सर्दै आफ्नै घरमा आउनुभयो, संस्थागत गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
भनेपछि सबै परिवार बसेर पनि अरू कोठाहरू अथवा फ्ल्याटहरूलाई चाहिँ अब यहाँले चाहिँ व्यावसायिक रूपमा प्रयोग गर्न चाहनुहुन्छ।
त्यो चाहिँ अब विशेष गरेर चाहिँ विदेशी कलाकारहरूलाई चाहिँ राख्ने हो होइन, उनीहरूसँग मिलेर काम गर्ने जस्तो किसिमको गरेको छु।
हजुर। अब यसरी कलात्मक रूपमा घर बनाएपछि त नगरपालिकाले पनि अनुदान दिन्छ 35% होइन?
अब मैले सुनेको अनुसार अब अगाडिको मोडापाटाको चाहिँ 33% निर्माण सम्पन्न लिइसकेपछि दिन्छ भनेर सुनेको छु।
ए
त्यसको नगरपालिकाको पनि आफ्नै क्राइटेरिया होला, त्यो अनुसार
तपाईँले बुझ्नु भएको छैन सुविधा पाऊँ भनेर होइन?
त्यो चाहिँ अहिलेसम्म दिएको छैन, किनभने अब निर्माण सम्पन्न पनि भएको छैन।
निर्माण सम्पन्न लिनु पऱ्यो,
अब गर्दैछु होइन, निर्माणाधीन अवस्थामै छ। अब बिस्तारै सकेपछि चाहिँ त्यसको प्रोसेसमा
नक्सा प्राविधिकको सल्लाह अनुसार बनाएको पक्कै होला होइन?
त्यो चाहिँ हो, प्राविधिकले भनेअनुसार त्यो नगरपालिकाको निर्देशनअनुसारै अहिलेसम्म गरिरहेको छु,
ए कुनै पनि कैफियत छैन होइन?
अहिलेलाई छैन।
ए अनि यो तल छिरीमा अरूले त पसल राख्छ, तपाईँले चाहिँ यो भित्ता राखेको छ, भित्तामा पनि यो तोरणहरू टेराकोटा राखेर चाहिँ बनाएको छ नि होइन?
हजुर
खास यो व्यावसायिक रूपमा प्रयोग गर्ने भए त यहाँ ढोकाहरू राखेर पसलको बनाउनु पर्ने होला होइन?
हजुर।
किन त्यसरी मात्रै बनाउनु भयो, के गर्ने हो त्यसमा?
खास चाहिँ अब यसमा यो भित्र जुन यो पसल कबल व्यावसायिक रूपमा पसल कबल नदिने गरी चाहिँ अब भित्र आफ्नै किसिमको एउटा प्लान भएकोले चाहिँ त्यो गरा हो। त्यो खासै अब
ए भनेपछि यहाँले व्यावसायिक रूपमा पसल राख्ने होइन कि भित्र आफ्नै स्टुडियो बनाउने, ग्यालेरी बनाउने?
भित्र स्टुडियो ग्यालेरी जस्तै गर्ने सोच छ।
ए अनि त्यो भित्तामा के राख्ने त, ढोका राख्ने त होइन?
भित्तामा चाहिँ अहिले त्यसमा चाहिँ मैले विशेष गरेर भक्तपुरको जनजीवन, दैनिक जनजीवन जस्तो डेली लाइफहरू चाहिँ त्यसमा चाहिँ त्यस्तो मूर्तिहरू राख्ने मैले सोचाइ चाहिँ त्यस्तो छ।
त्यो पनि माटोकै हुन्छ कि?
त्यो पनि माटोकै टेराकोटाकै बनाउने हो।
ए त्यसपछि घाम छायाले असर पर्दैन?
त्यो अब अघि भने नि, मैले अघि पनि भनिसकेँ, त्यो उचित तापक्रम दियो भने चाहिँ घाम पानीले खासै त्यति असर गर्दैन।
ए तपाईँको विचारमा कति वर्षसम्म टिक्न सक्छ त? आयु कति होला जस्तै घाम पानीमा राख्दाखेरि?
एक्ज्याक्ट यति नै भन्न सकिँदैन, तर मेरो विचारमा एउटा जेनेरेसन चाहिँ जान्छ जस्तो लाग्छ मलाई।
ए कतिपय काठमाडौँमा अथवा प्राचीन क्षेत्रमा खन्दाखेरि देखिएका वर्षै राखेर हजारौँ वर्ष पुरानो पनि देखिएको छ इँटाले बनाएको होइन?
60-70 वर्ष चाहिँ। हजुर हजुर हजुर।
तर घाम छायामा हुँदाखेरि चर्किने फुट्ने।
होइन, त्यो अब तापक्रम दिने उसमै भर पर्छ। त्यसलाई कति कति आगोमा कति पोल्या छ होइन, त्यो अनुसारै हुन्छ नि।
ए हुन त एउटा मन्दिर बनाउँदाखेरि पनि 20-25 थरीको चाहिँ इँटाहरूले बनाएको हुन्छ भन्छन् होइन?
हजुर।
यहाँले यो घर बनाउँदाखेरि पनि धेरै प्रकारको इँटाहरू प्रयोग गर्नुभयो कि एउटै प्रकारको दाची इँटा?
मैले चाहिँ अब दाची इँटा पनि प्रयोग गरेको छु, बुट्टा इँटा प्रयोग गरेको छु, अनि लोकल इँटा पनि प्रयोग गरेको छु, अनि आफ्नै टेराकोटाको त्यो मूर्ति कलाहरूलाई चाहिँ बनाएको छु मैले।
ए भनेपछि टेराकोटाको त आफैले बनाउनु भयो, सजाउनु भयो होइन?
हजुर।
त्यसबाहेक अब यस्तो खालको अहिले घर बनाइरहेका समुदायले पनि आफ्नो घरमा सजाउनको लागि खास के गर्नुपर्छ? यहीँ नियमित घर संरचना बनाएर चाहिँ ठाउँ ठाउँमा सजाउने हो कि त्यो यस्तो खालको घर बनाउनलाई विशेष खालले बनाउनु पर्ने छ, के छ?
अब त्यो त बनाउने मान्छेको इच्छामा भर पर्छ नि त्यो त।
तपाईँले के सल्लाह दिनुहुन्छ? जस्तै यस्तै म पनि सजाउन चाहन्छु भन्ने कसैले भन्यो भनेदेखि
त्यो अब सम्भव भएसम्म होइन, मिल्यो भने चाहिँ अब हरेक कुरा मिल्नु पऱ्यो नि त्यसमा होइन, व्यावसायिक हिसाबले पनि हेर्नु पऱ्यो। त्यो हिसाबले मिल्यो भने चाहिँ कसैले अफर गर्यो, कसैले त्यो चिजलाई अफर गर्न सकियो भने चाहिँ, अथवा कसैले रिक्वेस्ट गर्यो अथवा कसैले गर्यो भने चाहिँ त्यो बनाउन सकिन्छ।
बनाउन सकिने भयो, तर बनाउन चाहनेहरूलाई के भन्नुहुन्छ भने नि?
बनाउन चाहनेलाई चाहिँ अब मलाई त अब बनाए राम्रो, मेरो मात्र होइन कि धेरै जसोको घर चाहिँ टेराकोटाले बन्यो भने चाहिँ अब हाम्रो मौलिकतालाई पनि बचाइराख्न सकियो, एउटा टेराकोटा आर्टको पनि विकास हुन्छ, बनाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अब ए ए काठले बनाउने भन्दा यो टेराकोटाले बनाउनेमा कतिको फरक पर्छ त्यो पनि बताइदिनु मूल्यको हिसाबमा।
त्यो त अब मूल्यको हिसाबमा अलिकति काठ आफैमा महँगो भएकोले चाहिँ मूल्यको हिसाबमा चाहिँ अलिकति यो टेराकोटाभन्दा काठको चाहिँ महँगो छ, यो टेराकोटा अलिकति सस्तो होला।
ए अहिले के कसरी लिने गर्नुहुन्छ, फिटमा हो कि होइन?
अहिले त त्यस्तो किसिमको व्यावसायिक रूपमा बनाउने त्यसरी सोचेको छैन अहिले, पहिला आफ्नो।
कसैले अब तपाईँको कुरा सुनेर होइन म पनि त्यसरी सजाउन चाहन्छु भन्ने लाग्यो भनेदेखि त खर्चको हिसाब हुन्छ नि त होइन?
हजुर हजुर। त्यो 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 बेला चाहिँ अब आपसी रूपमा सरसल्लाह गरेर गर्न सकिन्छ, तर अहिले नै चाहिँ मैले यो यसरी व्यावसायिक रूपमा यो उत्पादन गर्ने चाहिँ यसरी सोचेको चाहिँ छैन अहिले चाहिँ।
ए त्यही त कसैले चाहिँ अब यो यसरी सजाउनु पर्यो भनेर चाहिँ तपाईँले आग्रह गर्यो भने तपाईँ बनाइदिन चाहनुहुन्छ, तर अब खर्च के लाग्छ कति लाग्छ भन्ने कुरा नि, यो त इँटाको यति पर्छ भने जस्तै यो त टेराकोटाको यति पर्छ भन्ने के छ?
त्यसमा चाहिँ इँटाको रूपमा जाने यो चाहिँ एउटा यो इँटा यो त्यसरी चाहिँ हुँदैन, एउटा आर्टको भ्यालु हुन्छ यसमा होइन, आर्टकै रूपमा त्यसमा राख्न चाह्यो भने चाहिँ त्यो गर्न सकिन्छ, तर
ए इन्चमा हुन्छ कि फिटमा हुन्छ कि कसरी? ए मेसिनबाट कपी गर्ने भए अलिक सस्तो पर्ने होला, आफैले बनाउनु पर्दाखेरि होइन मेहनत पनि पर्ने होला।
धेरै सस्तो पर्छ नि, धेरै त्यो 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 फरक त धेरै फरक हुन्छ नि।
अब जस्तै यहाँले बनाएको यो गाँतो पनि छ होइन, कति समय लाग्छ यो त बनाउनलाई त्यो?
अब साइज हेरेर हुन्छ त्यो, खासै यति नै भनेर हुँदैन होइन, अब मुडमा पनि भर पर्छ कि यो आर्ट सिर्जना गर्ने भन्ने कुरा। अब अरू काम जसो चाहिँ अब यति समयमा यति गर्न सकिन्छ भन्ने चाहिँ यसमा हुँदैन, आफ्नो भित्रदेखि आउनु पऱ्यो त्यो कुरा, मुडमा पनि भर पर्छ यो कुराको।
ए अधिकांश तपाईँ एक्लैले बनाउनु भयो कि कतिजना लगाएर बनाउनु भयो?
विशेष त म र मेरो छोराले गरेको हो काम, दुईजनाले मात्रै।
ए दुईजनाले मात्रै। कति समय लाग्यो त यति धेरै संरचना बनाउनलाई?
अहिले मैले यो सुरु गरेको चाहिँ करिब 3 वर्ष भयो।
3 वर्ष।
यो 3 वर्षदेखि चाहिँ यो निरन्तर यो घरको लागि चाहिँ मैले सृजनाहरू कामहरू गरिरहेको छु।
ए
अब अझै अलिकति टाइम लिन्छ जस्तो छ, अहिले पनि गरिरहेको छु निरन्तर।
लाग्न सक्छ। त्यसो हुँदा आफ्नै घर सजाइरहँदाखेरि त अरू व्यवसाय त ओझेलमा पऱ्यो होला नि त।
अलिकति अब त्यो समय मिलाएको छु मैले, यो व्यावसायिक काम र यो आफ्नो घरको कामलाई चाहिँ मैले समय मिलाएर गरिरहेको छु अहिलेसम्म।
ए अब यो घर चाहिँ कहिलेसम्ममा हेर्न लायक हुन्छ? अझै के के सजाउनु पर्ने छ? यो झ्याल ढोका भएको ठाउँमा सबैमा टेराकोटाले सजाउनु पर्ने होला होइन?
अब यति नै अब भनेर चाहिँ भन्न गाह्रो हुन्छ, तर अब चाँडै नै सघाउने सोच छ मेरो,
भन्नुको अर्थ 1 वर्ष 2 वर्ष अझै लाग्ने छ।
त्यस्तै लाग्छ होला सायद।
ए बिस्तारै बनाउने जाने होइन?
बनाइरहेको छु अहिलेसम्म।
अब 4 आनाको यो क्षेत्रफलमा यो घर बनाउँदाखेरि टेराकोटाले सजाउँदाखेरि अहिलेसम्ममा त कति खर्च लाग्यो होला? यो पनि यसो
त्यो चाहिँ अब यति नै भनेर चाहिँ अब मैले त्यो हिसाब त गरेको छैन होइन, अब गर्दै गयो होइन, अब कति खर्च भयो त्यो चाहिँ हिसाबै गरेको छैन।
अन्दाजी भनौँ न। ए, ऋण त लिनु परेको छैन नि होइन?
ऋण त ऋण नलिकन त सकिँदै सकिँदैन नि।
ऋण त नलिकन घर बनाउन नसकिँदैछ है।
ऋण त
करोडौँ पैसा।
सबै चिज महँगो छ नि अहिले त होइन, त महँगो छ, अब हरेक चिज महँगो छ नि, सामान निर्माण सामग्री सबै महँगै छ।
ए, कतिपयले भन्छन् अब सिमेन्ट र डन्डी नै प्रयोग नगरिकन परम्परागत शैलीले बनाउन सकिन्छ, तपाईँमा त्यो सोच आयो कि आएन?
सकिन्छ। अब त्यो पनि आएको हो, तर अब त्यो चाहिँ अलिकति अब मैले सुनेको अनुसार, अब मलाई पनि खासै यो बारे चाहिँ त्यति जानकार मान्छे होइन, मैले सुनेको अनुसार चाहिँ यो डन्डी सिमेन्टको भन्दा पनि यो काठ ढुङ्गा माटो परम्परागतको जुन घर बनाउँदा चाहिँ लागत चाहिँ बढ्छ भनेर चाहिँ सुनेको छु।
क्षेत्रफल घट्छ किनकि वालहरू अग्लो अग्लो।
त्यो क्षेत्रफल घट्ने त एउटा कुरा भयो होइन, तर लागतकै रूपमा पनि अब किनभने काठ धेरै महँगो छ होइन, त्यो भएकोले चाहिँ यो जुन यो सिसिआर जुन अहिले जुन कन्स्ट्रक्सन यो सिमेन्टको घरभन्दा पनि परम्परागत घर जुन ढुङ्गा माटो काठले बनाएको घर चाहिँ महँगो छ भन्छन्।
ए, महँगो हुने भयो एकातिर।
त्यो चाहिँ
अर्को चाहिँ अब यो 100 वर्ष टिक्ने सिमेन्टको घर होइन, तपाईँले चाहिँ साँच्चीकै यो इँटा र माटोले अथवा यो चाहिँ परम्परागत शैलीले बनाएको भए 400-500 पनि टिकेको, हजारौँ वर्ष टिकेको पनि छन् होइन?
धेरै छ नि। अब तपाईँको हाम्रै पाँचतले मन्दिरको न्यारापुल मन्दिरको कुरा गर्नु, त्यो हजारौँ वर्ष पुरानो चिज त अहिलेसम्म पनि छ। खास हाम्रो त परम्परागत रूपमै परम्परा हामीले हामीकै भएको उसले चाहिँ गर्न सक्यो चाहिँ हुने हो। तर अब यो चाहिँ सोच चाहिँ आयो, तर यहाँ कल्चरै अब फरक भइसक्यो।
तपाईँको त्यो सोच आयो कि आएको थिएन भने नि?
अब सबैले ढलान घरै खोज्ने भइसक्यो होइन। अब गर्नु चाहिँ पर्ने खास हामीले परम्परागत रूपमै गरिराखेको कामलाई चाहिँ मौलिक रूपमै गर्नुपर्ने हो हामीले। जस्तो अब काठमाडौँमा पनि धरहरा बनाएको, मलाई मेरो विचारमा त्यो धरहरा चाहिँ होइन, त्यो चाहिँ सेतो टावरै हो म भन्छु। किनभने यदि त्यो धरहरा हो भने त आफ्नो मौलिक तरिकाले बनाउनु पर्यो होइन।
कङ्क्रिटको बनायो।
खास मलाई चाहिँ त्यस्तो लाग्छ। अब गर्नुपर्ने त्यस्तो हो। अब यहाँ चाहिँ अब कल्चरकै रूपमा अब ढलान घरै कल्चरको रूपमा भइसक्यो जस्तो लाग्यो कि मलाई चाहिँ।
ए, अब सोच भएर पनि स्रोत सामग्रीले धान्न सकेन।
गर्न अब अभाव पनि छ। अब काठको एकदम काठ महँगो छ होइन।
काठ चाहिँ यस्तो घर बनाउनेलाई सहुलियतमा दिएको भए त्यसरी बनाउनुहुन्थ्यो तपाईँले,
एकदम यो चाहिँ सरकारले पनि हेर्नुपर्ने हो, आफ्नै मौलिकता बचाउने हो भने सरकारले पनि यसमा चाहिँ सहुलियत दिनुपर्ने हो खास।
सहुलियत दिनुपर्ने हो। ए, ल, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद।